दिग्दर्शन असमका तर्फबाट हजुरहरू सबैलाई नि सादर अभिवादन छ। यो प्रतिभा भन्ने एउटा चिज, प्रतिभालाई नि सम्वर्धना गर्दछन्, सम्वर्धित हुन्छ प्रतिभा। हाम्रो समाजमा पुरुषका झैँ हाम्रा नारीहरू, हाम्रा दिदीबहिनीहरू, हाम्रा आमाहरू पनि धेरै क्षेत्रमा आफ्नो प्रतिभा, आफ्नो पर्फर्मेन्स देखाउनका लागि अग्रसर भएका हुन्छन्। म त्यस्तै नारी हस्ती, एक नारी हस्तीबाट म आइपुगेको छु। असमको नगाउँ जिल्ला हात्तीखुवा भन्ने ठाउँ, सोलुङको छेउको। र आज तपाईँहरू समक्ष एक त्यस विशेष व्यक्तित्व, समाजकर्मी, शिक्षिका, लेखिकासँग म भेट गराउन जाँदैछु। उहाँ हुनुहुन्छ कल्पना देवी आत्रेय। नमस्कार, कुशलै हुनुहुन्छ नि?
नमस्कार। हजुर हजुर।
कुशलै। तपाईँ त शिक्षिका हुनुहुन्छ, समाजकर्मी पनि हुनुहुन्छ, अरू यो नेपाली संस्कृति सुरक्षा परिषद आमा मञ्चकी असम राज्य शाखाकी मुख्य सम्पादिका पनि हुनुहुन्छ।
महासचिव।
र यो संस्कृति सुरक्षा परिषद असम संस्कृति सुरक्षा परिषद हो, यसमा तपाईँ आमा मञ्चमा हुनुहुन्छ। यो आमा मञ्चको उद्देश्य के हो, के गर्न खोजेको छ, यसको कस्तो खालको अवधारणा छ, अलिकति भनिदिनु पर्यो।
नमस्कार।
नमस्ते,
नेपाली संस्कृति सुरक्षा परिषद आमा मञ्चको तर्फबाट तपाईँलाई हार्दिक हार्दिक अभिनन्दन जनाउँछु, नमस्कार टक्र्याउँछु र आमा मञ्चको लक्ष्य र उद्देश्यको बारेमा केही तपाईँलाई अलिकति जानकारी दिने प्रयास गर्छु।
धन्यवाद। हजुर हजुर,
हामीहरूको आमा मञ्च भनेको एउटा असममा अहिले वर्तमान समयमा एउटा नारीको सशक्त सङ्गठन भइआएको छ र धेरै बुद्धिजीवीहरूले नि यो कुरालाई मानि आइसक्नु भएको छ र यसको जनप्रियता पनि बढ्दैछ।
हो, बढ्दैछ, हजुर,
किन बढ्दैछ भन्दाखेरि यसको कर्मले बढ्दैछ। कर्म हामीहरूको के हो भने हामीहरूको विशुद्ध भारतीय सनातन संस्कृतिलाई अघि बढाउनु, जगडा गर्नु, त्यसमा रहेर आफ्नो प्रतिभा विकास गर्नु, आफ्ना छोराछोरीलाई त्यसको पथमा अघि बढाउनु, मार्गदर्शन।
झगडा गर्नु हो,
त्यसैमा बिहानबाट बेलुकासम्म हामीहरूले हामीहरूको घरमा जे जे काम गर्छौँ, कर्म गर्छौँ, तिनै हुन् संस्कृतिको भित्र, त्यही नै गर्नुपर्छ।
हजुर,
हामीहरूले हामीहरूका नवप्रजन्मलाई त्यही कुरो सिकाउनुपर्छ र हामीहरूका जति पनि हामीहरूका संस्कृतिका कलाहरू छन्, नृत्यहरू छन्, सङ्गिनी नृत्य, यी सबैलाई लिएर हामीहरूले शुद्ध तरिकाले हामीहरूले उहाँहरूलाई सिकाउनु पर्दछन्। र हामीहरूका दुना टपरा बाती काट्नेदेखिबाट लिएर हामीहरूका समग्र जति पनि संस्कृति सम्पर्कीय जति पनि हामीहरूले कार्यहरू छन् ती हामीहरू सबैलाई एउटा आमा मञ्चको
संस्कृति सम्पर्कित कार्यहरू छन्। हाम्रो जनसमक्ष प्रचलन गराउने र उनीहरूलाई सिकाएर आफूले पनि गरेर उनीहरूलाई हाम्रो आफ्नो मान्छेलाई पनि सिकाउने र आकर्षित गरेर एउटा जनचेतना जागृत गर्ने कुरो छ।
हजुर आकर्षित पार्ने र हजुर नवप्रजन्मलाई त आकर्षित गर्नु पर्यो नि, नभए त यो
गर्नु पर्यो, बिर्सिन्छ।
सोसियल मिडियाको अहिले जस्तो जुग छ, मोबाइलको जस्तो जुग छ, मोबाइलबाट यसरी आँखा हटाउनै खोज्दैनन् हामीहरूको नवप्रजन्म।
छोड्दैन।
र कसरी हुन्छ आकर्षित गरेर उहाँहरूलाई पनि यसको बाटो देखाउने र यो एउटा प्रयास हो। साथै हामीहरूको नारीहरूलाई, आमाहरूलाई पनि बाहिर निकाल्ने, घरबाट पाकघरको जुन एउटा छ त्यो पाकघरबाट अलिकति बाहिर निक्लिँदाखेरि उहाँहरूले नि समाज देख्नुहुन्छ कस्तो चाहिँ रहेछ समाजमा हामीहरूका नारीहरू।
समाजमा अझै धेरै संलग्न पार्ने उद्देश्य यो पनि हो।
हजुर हजुर
हजुर, बहुत राम्रो कुरो हो। र तपाईँ एकजना शिक्षिका हुनुहुन्छ, शिक्षयित्री हुनुहुन्छ र शिक्षक जीवनको अलिकति अभिज्ञताका कुरा पनि गर्नु पर्यो। अरू यो शिक्षा व्यवस्था अहिले कस्तो चलेको छ? अहिले त एउटा प्राइभेटाइजेसन जुन छ शिक्षाको, एउटा व्यक्तिगतकरण छ, एउटा व्यापार पनि भएको छ प्राइभेटमा शिक्षा र सरकारी शिक्षा व्यवस्थामा छ। अलिकति कस्तो खालको पार्थक्य, तपाईँको मनोभाव के आशाव्यञ्जक छ कि निराशाव्यञ्जक छ, अलिकति भनिदिनु पर्यो।
हजुर हजुर, साह्रै राम्रो राम्रो। मलाई चाहिँ यो कुरो बहुत राम्रो लाग्छ, किनभने मेरो अहिलेसम्म 19 वर्षको शिक्षकताको अभिज्ञता भइसकिरहेछ।
हजुर हजुर,
त्यो अभिज्ञताबाट मैले एउटै कुरो जाने जे सरकारी स्कुलमा यति राम्रो, यति राम्रो व्यवस्था छ, यति अब क्वालिफाइड टिचरहरू अझै पनि अहिले त टेट क्वालिफाइड दिए, त्यहाँपछि अझै पनि सुन्दैछु 4 वर्षको जुन अहिले नतुन मोदी सरकारले 4 वर्षको बिएडको प्रशिक्षण लिनुपर्छ अरे भनेर आज हिजो आज पनि खारिँदैछन्।
टिचर्सहरू अझै धेरै खारिँदैछन् अहिलेबाट त।
र हामीहरूको शिक्षा व्यवस्था, सरकारी शिक्षा व्यवस्था यति राम्रो छ र त्यसमा हामीहरूले हामीहरूका छोराछोरीहरूलाई त्यसको लागि चाहिँ माने आकर्षित गर्नुपर्छ, किनभने त्यहाँ त धेरै लाभान्वित हुन्छन् नि त।
निश्चित रूपले।
प्राइभेट खण्डमा हुन्छन्, अलिअलि अङ्ग्रेजी बोल्न जान्दछन्, त्यो भनेर हामीहरूको त्यसमा आकर्षित चाहिँ हुनु मेरो मते चाहिँ धेरै सार्थकता हुँदैन, किनभने मातृभाषामा शिक्षा लिएको शिक्षा चाहिँ धेरै नै गहकिलो हुन्छ। त्यसले आफ्नो संस्कृतिको बारेमा नि सिकाउँछ, त्यसले आफ्नो जातिको बारेमा सिकाउँछ, नीति परम्परा सबै त्यहाँ आउँछ, नैतिकताको पाठ पनि हुन्छ।
जान्नुहोस्, नीति परम्पराको बारेमा सिकाउँछु।
र म सरकारी माध्यमको स्कुलमा, विद्यालयहरूमा हामीहरूका नानी छोराछोरीहरूलाई पाठदान गर्नु चाहिँ धेरै सार्थक हो, म पक्षमा छु, सार्थक पनि छ।
भन्ने पक्षमा तपाईँ हुनुहुन्छ, अरू सार्थक हुन्छ भन्ने कुरो। तपाईँ एकजना लेखिका हुनुहुन्छ, तपाईँ शिक्षिका, शिक्षयित्रीको साथसाथै लेख्नुहुन्छ, कलम पनि चाल्नुहुन्छ।
हजुर
कुन कुन विधामा के के भाषामा कलम चाल्नुहुन्छ, अबसम्म तपाईँको कृतिहरू कता के भइसके अलिकति आलोकपात गरिदिनुहुन्छ कि?
हजुर, म लेखिका चाहिँ भइसकेकी छुइनँ, सिक्दैछु अहिलेसम्म चाहिँ।
हजुर।
र मेरो विशेष गरी चाहिँ म हिन्दी पनि पढाउँछु स्कुलमा, र म हिन्दी पनि मैले लिएर पढेकी हुँ स्नातकमा। र म हिन्दीमा चाहिँ अलिकति धेरै मेरो हिन्दीमै हात चल्छ, नेपालीमा नि चल्छ, नेपाली आफ्नो नेपाली भाषामा नि म लेख्छु।
मातृभाषामा।
म आसामिजमा पनि कविताहरू लेखेकी छु, बाँकी आर्टिकलहरू लेखेकी छु, तर विशेष गरी मेरो हिन्दीको चाहिँ धेरै अहिले छ। हिन्दीबाट नै मलाई रुझान चाहिँ धेरै छ।
हिन्दीपट्टिको रुझान चाहिँ धेरै छ तपाईँको। अच्छा अच्छा, तपाईँको लेख्दै हुनुहुन्छ, तपाईँ सम्मानित पनि हुनुभएको छ।
हजुर
यहाँ धेरै धेरै कागजहरू, मोमेन्टहरू पनि देखियो, यहाँ पनि मोमेन्टहरू छन् यहाँ, त्यस विषयमा अलिकति भनिदिनुहुन्छ कि?
हजुर हजुर, यो एउटा यो छ वीर भाषा हिन्दी साहित्य विद्यापीठ मुरादाबाद उत्तर प्रदेशबाट हो। अन्तर्राष्ट्रिय साहित्य सम्मान समारोह 2018मा मलाई सम्मानित गर्नुभएको थियो शिक्षा रत्न उपाधिले।
गरेको हो।
त्यसै गरी विभिन्न राष्ट्रिय कवि सङ्गममा पनि बहुभाषिक कवि सम्मेलन, त्यसै गरी राष्ट्रिय कवि सङ्गम राष्ट्र जागरण धर्म हमारा भन्ने यो सङ्गठनबाट पनि स्वीकृति दिनुभइरहेछ। बहुभाषिक कवि सम्मेलनमा इन्भाइट गर्नुभइरहेथ्यो, उहाँ म गएर एउटा नेपाली कविता पाठ गरिरहेथेँ। र त्यसरी नै अहिले पूर्वाञ्चल प्रहरीमा मेरा लेखहरू निस्किँदैछन्, हिन्दीमै निस्किँदैछन् कविताहरू, विभिन्न आर्टिकलहरू।
हिन्दी नेपाली।
मैले अस्ति भर्खरै तिजको बारेमा हिन्दीमा लेखेर पठाइरहेको थिएँ।
विशेष गरी हजुर निबन्धात्मक लेख लेख्नुहुन्छ, निबन्ध।
हजुर हजुर हजुर
हजुर ठिकै छ, राम्रो कुरो हो। अब नेपालीमा पनि मातृभाषा पनि त अलिकति उ गर्नु पर्यो।
हजुर
अब कविता पाठको कुरा आयो, तपाईँ कविता पनि लेख्नुहुन्छ, एउटा नेपाली कविता एउटा हिन्दी कविता सुन्न मन लाग्यो।
हजुर, मैले यो राष्ट्रिय कवि सङ्गममा पाठ गरिरहेको थिएँ गुवाहाटीमा। त्यहाँ हुनुहुन्थ्यो प्राञ्जल शइकिया अभिनेता, असमिया फिल्म जगतका एक समयका अभिनेता हुनुहुन्थ्यो।
फिल्म जगतका।
उहाँले पनि बहुत खुसी हुनुभयो मेरो कविता पाठ सुनेर। अनि त्यही कविता म पाठ गर्न जाँदैछु।
ठिक छ।
स्वाभिमानीका सन्तान हौँ हामी, सतपथ ब्रह्ममय सरस भागवत चिन्तन, अदम्य सौन्दर्यले ओतप्रोत अविराम आनन्दमय जीवन। शङ्कर माधव परम्परामा निर्धक्क अर्पण अनुपम क्षण, रतिकान्त गुरुको चेतनाले टियकबाट नै सुसज्जित हाम्रो मन। नेपाली सत्रका महाप्रभु गुरुवर योग्य सत्राधिकार, बन्धन चरण कमलमा रतिकान्त प्रभु नै सर्वत्र स्वीकार।
असम जननीका स्वाभिमानी सन्तानले सजेको लाचित वैजयन्ती झैँ निकैको तातो रगत यहीँ नै खसेको। इतिहास साक्षी छ, मातृभूमिको निम्ति हाम्रो पनि तातो रगत यहीँ खसेको। ज्योति विष्णु भूपेन्दा आदिको सृष्टि कृष्टिमा निमग्न हामी, दुर्गा मल्ल, बाबु छविलाल, शिवाचार्य आदिका मस्तिष्कका सृजनात्मक ऊर्जा हौँ हामी। असम आमा रूपही गुणहरू नै शेष नभनी नसक्ने हामी। असम मरिले आमिउ मरिम अन्तर्मनले भन्ने पनि हामी। चिरपरिचित असमिया नेपाली अखण्ड भारतीय हौँ हामी। सनातनी संस्कृतिका पनि अविभाज्य निमग्न अपार धनी। मातृभूमिको रक्षा निम्ति गोर्खा पल्टन पनि हामी नै हौँ। विश्वभरि फैलिएको सिङ्गो पराक्रमी जाति हामी भारतीय नेपाली हौँ, असमिया नेपाली हौँ। धन्यवाद।
बहुत राम्रो, एउटा राम्रो समन्वय सेतु यसले गठन गर्न कोसिस गरेको छ, सुन्दर लाग्यो। अब एउटा हिन्दी कविता पनि यसबिच परिवेशन भए राम्रो हुन्थ्यो।
हजुरको अनुरोध कुमारमे म भए आमा मञ्चको, म आमा मञ्चसँग जडित छु र म एउटा आमा नारीलाई लिएर एउटा हिन्दी कविता लेखिरहेको थिएँ, त्यो कविता पाठ गर्न जाँदैछु। ममता की पुजारी नारी, ममता की पुजारी हे नारी, सर्वत्र निहारी कहीं न हारी, सदैव जीत हुई तुम्हारी, नमन तुम्हें हे नारी हमारी। पूर्ण चंद्र का दिव्य किरण, मध्याह्न सूर्य का भव्य रोशन, कतई नहीं कहीं स्वल्प प्रलोभन, मार्गदर्शिनी नारी तुम्हें नमन। सृष्टि का आधार अपार, मानवीय ऊर्जा का आगार, मानवता का उत्कृष्ट सिंगार, नारी नारायणी तुम्हें नमस्कार। सुरभि सुषमा सुनन्दिनी, शक्ति शान्ति व ब्रह्मणी, करुणामयी मातृ सनातनी, हे नारी तु जगत बन्दिनी। धन्यवाद।
धन्यवाद, बहुत राम्रो नारीको गुणानुकीर्तन यहाँ भयो। तपाईँ एकजना शिक्षयित्री हुनुहुन्छ, लेखिका हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, तपाईँको भविष्यत परिकल्पना के छ, के गर्ने विचार छ?
भविष्यत परिकल्पना भन्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने मेरो व्यक्तिगत केही पनि छैन। हामी आमाहरू समूहमा भएर आफ्नो धर्म संस्कृतिको रक्षाको हेतु लेखेर हुन्छ, भनेर हुन्छ, हामीहरूले समाजमा कसरी दुई चार कुरा अघि सारेर हुन्छ, हामीहरूको धर्म संस्कृतिलाई जाते
सुरक्षा र संरक्षण गर्नु।
सुरक्षा र संरक्षण गरेर जाउँ, यही विचार छ। किनकि हामीहरूको अहिले धर्म संस्कृतिमा लभ जेहाद भन्ने एउटा जुन पसिरहेछ, कुचक्र, अपचेष्टा कुचक्र एउटा पसिरहेछ।
अपचेष्टा एउटा छ, कुचक्र हो।
त्यसरी नै इसाईकरणले पनि कता कता हामीहरूका निचो जात भनेर हामीहरूले नै भनेका
अवहेलित व्यक्तिहरू हाम्रो समाजबाट गइसकेका हुन्छन्।
अवहेलित जुन परिवारहरू छन्, इसाईहरूले के गर्दैछन् भने तिमीहरूले आफ्नो जातिमा, आफ्नो नेपाली जातिमा तिमीहरूले त केही स्थान भेटाएका छैनौ, आओ हामीहरू तिमीहरूलाई उच्च स्थान दिन्छौँ भन्दै उनीहरूले प्रलोभन देखाएर धन मान मर्यादाको उहाँहरूलाई प्रलोभन देखाएर धर्मान्तकरण गर्दैछन्।
विभिन्न प्रलोभन देखाएर लाँदैछन्।
र हामी सबै एक भएर हामीहरूको जातिलाई धेरै नै यो जात प्रथालाई कम्ती पारेर अलिकति समानता ल्याएर, सममर्यादा लिएर हामीहरूले कति सकिन्छ हामीहरू अलिकति समानता ल्याएर समाजमा एउटा केही गर्न सकिन्छ कि
सबैले सममर्यादा दिएर मर्यादा। सबैलाई सम्मान दिने जुन इच्छा हो।
सम्मान दिने हामीहरूको एउटा यस्तो प्रयासले नै, हामीहरूको नेपाली संस्कृति सुरक्षा परिषदको यस्तै एउटा प्रयासले हामीहरूको समानता ल्याउनको उद्देश्यले हामीहरूको पुरोहित सम्मेलन पनि गठन भएको छ।
हजुर,
हजुर, अनि असमिया नेपाली युवा परिषद पनि गठन भएको छ युवाहरूलाई लिएर, जहाँ भाइहरू बहुत संस्कारित हुनुहुन्छ, आफ्नो देश र आफ्नो जाति र राष्ट्रको प्रति समर्पित हुनुहुन्छ उहाँहरूको भावना।
पनि गठन भएको छ।
र धन्यवाद तपाईँलाई।
र हामीहरूको आमा मञ्च पनि।
तपाईँको परिकल्पना भित्रमा के छ भने नेपाली संस्कृति सुरक्षा परिषदको जुन आमा मञ्च भन्ने एउटा समिति छ, यसको मार्फत तपाईँले हामीमा संस्कृतिको सचेतनता ल्याउने र समाजलाई अग्रगति दिने तपाईँको धारणा राम्रो छ, भविष्य परिकल्पना।
हजुर,
अब दिग्दर्शन असम तपाईँले जानिसक्नु भएको छ। दिग्दर्शन असम आज तपाईँको यो साक्षात्कार लिने यहाँ दिग्दर्शन तर्फ हामी आएका छौँ र यो दिग्दर्शन तपाईँलाई कस्तो लाग्छ, यसले के गर्दैछ अलिकति त्यसबारेमा भनिदिनु पर्यो।
दिग्दर्शन असमलाई म हामीहरूको आमा मञ्चको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु। यति राम्रो एउटा प्रचेष्टा लिएर आफ्नो समाजको भित्रभित्र जग्गामा पसेर उहाँहरूको प्रतिभाहरू, उहाँहरूको साहित्यिक गतिविधिहरू विभिन्न व्यक्तिको उजागर गर्ने यो एउटा राम्रो जरिया रहेछ।
गतिविधि
र आज मेरो पनि एउटा राम्रो एउटा मौका भयो हजुर यहाँ आएर, म साह्रै यसमा खुसी छु।
हजुर
तपाईँलाई धन्यवाद टक्र्याउँछु। र नेपाली संस्कृति सुरक्षा परिषद असम प्रान्तमा धेरै नै हामीहरूका पदाधिकारी हुनुहुन्छ, उहाँहरूले नै यो आमा मञ्च गठन गर्नुभएको, सोच्नुभएको हो जे समाजमा पुरुषको साथसाथै नारीको पनि त्यति नै समानता, त्यति नै दरकार छ, त्यति नै प्रयोजन छ जति समाज पुरुषको छ समाज गठनमा।
प्रयोजन छ जाति गठन, समाज गठनमा।
र त्यसरी नै हामीहरूको आमा मञ्चले त्यसरी नै काम गर्दै जाँदैछ र समग्र आमा मञ्चको भएर म दिग्दर्शन असमलाई धन्यवाद टक्र्याउँछु, नमन टक्र्याउँछु।
धन्यवाद कल्पना देवी आत्रेयज्यू, तपाईँ शिक्षिका हुनुहुन्छ, समाजकर्मी हुनुहुन्छ, लेखिका हुनुहुन्छ। एक समयमा तपाईँको सुनाम होस् समस्त भारतवर्षमा र संस्कृति निष्ठा, आफ्नो संस्कृति धर्ममा अग्रगणी भएर समाजलाई पनि अग्रगणी बनाउनुहुन्छ भन्ने हामी आशा राख्दै दिग्दर्शन असमको तर्फबाट तपाईँलाई पुनः धन्यवाद ज्ञापन गर्दै बिदा माग्दछौँ। नमस्कार, नमस्कार।
नमस्कार।